नमस्ते, welcome back to my channel. आज चाहिँ धेरै समयपछि भिडियो लिएर आएको छु। त्यत्तिकै आज घाँस काट्न जानु लागेको भान्जा र म। भान्जाले चाहिँ अगाडि डोको नाम्लोहरू दरातीहरू लगेर गइसक्नुभयो। म चाहिँ आउँदैछु, जाँदैछु बाटोमा। हाम्रोतिर चाहिँ धान यस्तो भइसकेको छ। अब धान काट्ने बेला पनि भयो। अनि सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि यतातिर एकदम फिट एन्ड फाइन छौँ। हेर्दै गर्नुहोला हाम्रो भिडियो लास्टसम्म। खासै राम्रो त छैन भिडियो, त्यत्तिकै ऱ्यान्डम भिडियो बनाएको, त्यही पनि लास्टसम्म हेरेर साथ दिनुहोला। हाम्रोतिर चाहिँ यस्तो कुलो लाग्छ, मसिनो मसिनो माछा हिँडिरहेको। हाम्रो गाउँ, प्यारो गाउँ, टलक्क घाम चर्किरहेको छ। भान्जा बाबु चाहिँ अगाडि गइसक्नु भएको छ। पछि धान काट्ने बेला भयो। अझै बेला त भएको छैन, अब त्यही पनि सुरु हुन लाग्यो। यो हो हाम्रो सानो बेसार बारी। खै त घाँस काटेको? यहाँ चाहिँ मेरो भान्जा। यस्तो गर्मी भयो। यही हो हाम्रो घाँसबारी, घाँस काट्ने यही हो हामीले। यो चाहिँ अमिलोको बुटा भ्याइसकेछ क्या न यहाँ त। यति अमिलो फल्छ यो बुट्टामा, अहिले त सकिसकेछ। ल साथीहरू, त्यहाँदेखि घरबाट यतिमा आउँदा पनि यस्तो गर्मी, पसिना पसिना भयो। ए कहिले पानी आउँछ, बगाउला झैँ, पानीले बगाउला झैँ गर्छ, डर लाग्छ। कहिले फेरि यस्तो गर्मी, राम राम। ल अब हामी चाहिँ घाँस काट्छौँ। अब चाहिँ हामी घाँस काट्न रेडी भयो। माइजू भान्जाको डोको, ठुलो डोकोमा काट्नुहुन्छ कि सानो डोकोमा? हाम्रो दराती यहाँ छ। ल अब हामी रेडी भयौँ। कुनले पो काट्छ। ल अब रेडी भइयो काट्नलाई। ए परे गर्मी, हेर्दै गर्नु होला। ल कसले छिटो भारी पुऱ्याउँछ यहाँ माइजू भान्जामा। मेरो पनि काटेर के अरे हजुरको भाग पनि काटेर मेरो पनि काटिदिनु होला है। गर्मी। अब चाहिँ हामी घाँस काट्न सुरु, रेडी। गर्मीले लास्टै गाह्रो पर्यो, पसिनै पसिना। ए कतिको गर्मी भएछ, लजाएर दुईजनाले बल्ल यति भयो यहाँ डोको। अझै एउटा छ भराउन, कति बेला हो यो भगवान्, यस्तो गर्मी छ। हाय रे गर्मी। अनि यस्तो भान्जाले पनि यहाँ भारी पुऱ्याउनु भयो, पसिनाको खोला। पुरै भारी पुग्यो। अब चाहिँ हाम्रो अलिअलि अझै पुगेको त छैन, अझै हाल्न छ थोरै थोरै।
थोरै थोरै काटेर हाल्छौँ हामीले। लास्टै गर्मी हो, राम राम। यस्तो छ पसिनाको खोला, कहिले पानीको खोला आउँछ, कहिले पसिनाको खोला। हाम्रो चाहिँ घाँसको भारी पुग्यो, अब चाहिँ हामी जानु लागेको। हाँस्नुहुन्छ जनतन यहाँ पुराइयो घाँसको भारी। घाँस त नभएको होइन, यहाँ कति छ यहाँ घाँस त जागर गर्ने भए, तर के गर्ने दुइटै अल्छी अल्छी आयो, त्यही माथि हैँसा पनि नलाग्ने यो गर्मी। बल्ल बल्ल घाँसको भारी पुऱ्याइ अब चाहिँ जानु लागेको हामी। आउनुपर्छ। बलियो मान्छे हो नि त। आयो ल हिँड्नु। अब चाहिँ हामी घरतिर जानु लागेको, आफ्नो आफ्नो, धेरै त होइन, थोरै थोरै घाँसको भारी बोकेर। ए ल हिँड्ने अब एक एक भारी, घुर्रे भारी बोकेर, घुर्रे भारी। ए भान्जा अघि अघि हुनुहुन्छ। हजुरहरूकोतिर नि यस्तै गर्मी छ? यहाँ मान्छेको जातलाई जे गरे पनि सुख हुँदैन। पानी आउँदा पनि पानी आयो, जाडो हुँदा नि जाडो भयो, गर्मी हुँदा नि गर्मी भयो। हँ कहाँ ठुलै गयो? लौ न, साँप देखे पो भन्नुहुन्छ त, साँप गयो रे। कता गयो? गयो नि। अब चाहिँ साँझ साँझ हुने बेला भयो, घाम डुब्न लागे, उहाँ पुग्नु भयो घाम। हामी पनि घरतिर लाग्यौँ। मैले चाहिँ आज मेरो छोरीलाई एक्लै घर छोडेको, के गरेर बसेछ होला, जाम भन्दा नि मानेन, एक्लै बसेको थियो। रमितलाई त सुहाएन, मान्छे ठुलो डोको सानो भयो। हाम्रो घर आइपुग्यो, अब आइपुग्न लाग्यो। धेरै मोटाएर हल्का हिँड्दा पनि स्या स्या हुन्छ है भगवान्, कसरी दुब्लाउने होला। त्यता जानुहुन्छ? ए हेर्नु बुढो हजुरले अस्तिको छुट्टीमा रोपेर गएको लिची र आँप चाहिँ यत्रो भएछ, आँप चाहिँ फुल्न लागेछ। हाम्रो टौवा ढलेर बेपत्तै भएछ। आफ्नो बाजे आउनु भएछ नानीसँग। हामी चाहिँ घर आइपुग्यौँ। के भयो? यो चाहिँ कुखुराको गेट, कुखुरा धेरै भागेर उता कुखुरालाई गेट लगाइदिनु भएको अरे फुपू पुसैले। मेरो पनि तारिदिनुहुन्छ, झारिदिनु रे। धेरै ठुलो घाँसको भारी छ, त्यहाँ ढौ भयो।
भैँसा छ नि? ए, दुइटै राख्नु भयो। ओइ, धन्य काट्यो। नाम्लो लिएर आउने। ए, हाम्रो मोलको थुप्रो भैँसी, त्यो फोहोर बाख्रा। नानी, हेर। हामी चाहिँ घर आइपुग्यौँ। कस्तो भयो यस्तो गर्मीमा घाँस काट्दा?
अनएक्सपेक्टेड।
गर्मीले धन्नै खायो। हामी चाहिँ अहिले
Oh ho mero curly curly hair.
घर आइपुग्यौँ। नानी, अवन्तिका, हामीले छोडेर गएर रिसाएको तिमी? हाँ? मम्मीहरूले छोडेर गएर रिसाएको रे नानी। बाई बाई भनिदेऊ न सबलाई। बाई भन्नु। आजको लागि यति नै भिडियो। सानो मिनी भिडियो, मिनी भन्दा नि यत्रै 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 भिडियो भएको छ। लास्टसम्म हेरेर साथ दिनु होला, माया गरिदिनु होला। फेरि पनि नयाँ भिडियो लिएर छिट्टै नै आउनेछौँ। हस् त, बाई बाई, आजको लागि यति नै।